Welcome साथीहरू, स्वागत छ तपाईलाई यो नयाँ युट्युब च्यानलमा। यो नेपालको पहिलो एकमात्र ज्ञानवर्धक युट्युब च्यानल हो। हामी यस च्यानल मार्फत विश्वका प्रसिद्ध पुस्तकहरूको सार, जसले तपाईको जीवनलाई केही सुधार गर्न सक्छ, विश्व प्रसिद्ध व्यक्तिहरूका जीवनीहरू जसले तपाईलाई केही प्रेरणा दिन सक्छ र विश्व प्रसिद्ध व्यक्तिहरूका सङ्घर्षहरूका बारेमा हामी तपाईलाई चर्चा गर्नेछौँ र विश्व प्रसिद्ध सिद्धान्तहरूका बारेमा पनि हामी यस युट्युब च्यानलमा छलफल गर्नेछौँ। साथीहरू, आज हामी चर्चा गर्दैछौँ नेपालका एकमात्र अरबपति विनोद चौधरीका बारेमा। विनोद चौधरीको जन्म ललितपुरको सानेपामा विक्रम सम्वत 2012 वैशाख 1 गते 1955 अप्रिल 14मा भएको हो। विनोद चौधरीको स्कुलिङ पहिलो पटक जुद्धोदय माविमा भएको थियो। उनी सानोमा पढाइमा भन्दा अन्त गुच्चामा घुवाइमा बढी केन्द्रित हुन्थे र उसको पढाइ खासै राम्रो थिएन। पछि उनले पढाइमा बिस्तारै सुधार गर्दै गए र पढाइलाई उसले निरन्तरता दिँदै गए। त्यसै क्रममा उहाँले पढाइलाई निरन्तरता दिँदै ट्युसनहरू पनि पढ्न थाल्नुभयो। बिस्तारै पढाइमा अगाडि बढ्दै गएपछि उहाँको पढाइ सुधार हुँदै गयो र उहाँले एसएलसीमा बोर्ड पाँचौँ हुन सफल हुनुभएको थियो। विनोद चौधरीको विवाह लिली शर्मासँग भयो, जो विनोद चौधरीका बुवाका साथीको छोरी थिइन्। विनोद चौधरीका 3 छोराहरू रहेका छन्। विनोद चौधरीको एकजना छोरी पनि थिइन्, जसको जन्मको केही समयमै निधन भयो। यस घटनाले विनोद चौधरीलाई साह्रै दुखी बनाएको थियो। विनोद चौधरीको रुचि साङ्गीतिक क्षेत्रमा पनि रहेको छ। उहाँले गीतको एल्बम पनि निकाल्नु भएको थियो। साथै उहाँको रुचि गाडीमा पनि रहेको छ। उहाँले सिनेमा क्षेत्रमा पनि हात हाल्नु भएको थियो। उहाँले वासुदेव चलचित्र निर्माण गर्नुभएको थियो। विनोद चौधरी सानैदेखि बुवासँग गल्ली गल्लीमा सामान बेच्नदेखि लिएर प्रधानमन्त्री निवाससम्म कपडाहरू लिएर बेच्न पुग्दथे। साथीसँग पनि उनले स्कुलमा हुँदा बिजनेस गर्दथे। विनोद चौधरी एसएलसी दिएर पहिलोपटक भारत घुम्न जाँदाखेरि उनी ताज होटेलको अगाडि पुगेका थिए। ताज होटेलमा उनी उनकै पसलमा काम गर्ने एकजना दाइसँग पुगेका थिए र उनले दाइलाई भनेका थिए, हामी भित्र घुम्न जाउँ, मलाई भित्र हेर्न जान मन लागेको छ भन्दाखेरि उसको दाइले भनेका थिए, त्यहाँ गेट पालेले देखेको छस्, तैँले त्यो गेट पालेले तँलाई भित्र जान दिँदैन, भित्र जान खोजिस् भने तँलाई त्यो गेट पालेले कुट्छ भनेर भनेका थिए। यो घटनाले विनोद चौधरी साह्रै आश्चर्यमा परेका थिए। हुन पनि साथीहरू, विनोद चौधरी जान खोजेको होटेल ताज होटेल अहिले पनि त्यहाँको एउटा स्विट रुमको एक रातको भाडादर मात्र 30,000देखि 40,000 आइसीसम्म रहेको छ। विनोद चौधरीले सर्वप्रथम 2041 सालमा नेपाली बजारमा वाइवाई चाउचाउ बजारमा ल्याए, जुन अहिले 35वटा भन्दा बढी देशहरूमा उत्पादन तथा बिक्री भइरहेको छ। नेपालमा मात्र 15 लाखभन्दा बढी प्याकेट उत्पादन भइरहेको छ दैनिक। विनोद चौधरीको हाइड्रो पावर कम्पनीहरूमा लगानी रहेको छ। त्यसै गरी विनोद चौधरीको ब्याङ्किङ सेक्टरमा पनि लगानी रहेको छ। त्यसै गरी विनोद चौधरीको हस्पिटालिटी क्षेत्रमा पनि लगानी रहेको छ। विनोद चौधरी जो ताज होटेलमा जान डराउँथे, आज उनै त्यस ताज होटेलको मालिक बनेका छन्। उनी यस ताज होटेलको सेयरधनी हुन्। विनोद चौधरीले सफल व्यवसायी बन्नका लागि केही सूत्रहरू दिएका छन्, जस्तो तपाईँको व्यवसायमा हुने खर्च घटाउनुहोस् जसले आम्दानी बढाउँछ, व्यवसायको एउटा योजना बनाउनुहोस्, सङ्गठन बनाउनुहोस्। व्यवसायीले जहिले पनि महत्त्वाकांक्षा राख्नुहोस्, सफल हुन्छु, एकदम सफल हुन्छु भनेर महत्त्वाकांक्षा राख्नुहोस्। कहिले पनि हार नमान्नुहोस्, तपाईँ कस्टमरसँग कहिले पनि हार नमान्नुहोस्।
बेच्छु भने बेचेरै छोड्नुहोस्, आफू एउटा अनुशासनमा बस्नुहोस्। यसो गर्नाले तपाईँको व्यवसायमा सुधारहरू देखिनेछन्, सुधारका रेखाहरू देखिनेछन् र तपाईँ एक सफल व्यवसायी बन्न सक्नुहुनेछ। यो भिडियो हामीले विनोद चौधरीको आत्मकथाबाट तयार पारेका हौँ। आशा छ तपाईँहरूलाई यस भिडियोले केही सहयोग गर्छ होला। मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thank you.